नमस्कार फ्याफुल्ला टासी दिल्ली हजुरहरूलाई शेर्पा जोजो भ्लगमा आज कहाँ लिएर आएको छु भने मैले मंगपु यहाँ जुन रम्बी खेल मैदान रम्बी गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनमा ल्याएर आएको छु। आज शेर्पा जोजो भ्लगमा के कसो हुने हो, आजको म्याच चाहिँ बबाल हुनेवाला छ। मेरै गाउँ छोटा मङमा भर्सेस अनि फिक्कल नेपाल माझ हुनेछ। अनि आजको म्याच के कसो लाग्छ शेर्पा जोजो भ्लगमा राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् आजको भ्लगमा, आजको शेर्पा जोजो भ्लगमा आज फुटबलको म्याच हेर्नु आउनुहोस् हजुरहरू। छोटा मङमा टिम म्यानेजर उर्गेन तामाङ, आजको म्याच तपाईँको रहेछ,
दुवै दलका
हजुर,
अब के कस्तो लागिरहेछ?
खेलाडीवर्गहरूलाई लाइनबद्ध भइदिने अनुरोध
तपाईँको प्लेयर्सहरू कहाँबाट ल्याउनु भएको छ आज चाहिँ?
प्रायः हाम्रो गाउँकै छ
गर्दछु।
गाउँकै छ है।
अनि एक दुईजना चाहिँ पाखाबाट।
आज नेपालसँग परेको छ, अब तपाईँ म्यानेजर हुनुहुँदो रहेछ, अब तपाईँलाई जितको शुभकामना छ है पहिलाबाटै।
हजुर हजुर, हुन्छ, thank you.
हुन्छ, धन्यवाद।
खेलाडीवर्गहरूको नाम यस प्रकार छन्: सचिन यल्मो कप्तान, जर्सी नम्बर 12, गोलकिपर, जर्सी नम्बर 1 Ashish Vinod Pokharel, Jersey number 5 Ashish.
आजको म्याच सुरु हुन लागिरहेछ, टच हुँदैछ। तपाईँले यो जर्सीमा देख्नुहुँदैछ छोटा मङमा जिवाइएस क्लब भनेपछि यता तपाईँले देख्नुहुँदैछ फिक्कल एफसी छिमेकी देश नेपाल माझ भिडन्त हुन लागिरहेछ। आउनुहोस् हजुरहरू, शेर्पा जोजो भ्लगमा हजुरहरूलाई के कसो लाग्छ? रम्बी गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनद्वारा खेलाएको यो मिनी गोल्ड कपको म्याच छोटा मङमा जिवाइएस भर्सेस हाम्रो छिमेकी देश नेपाल माझ भिडन्त हुन लागिरहेछ। आउनुहोस् हजुर, आजको म्याच स्टार्ट भइरहेछ।
ल है ल है ल है मोटु भाइ, नाम राखिदिइहाल्नु मोटु पत्लु।
नेपालको तर्फबाट ड्रिब्लिङ गरिरहेछ, अफसाइड बल। नेपालको तर्फबाट बल लगेर आएको थियो तर कर्नर किक। कति रोमाञ्चक म्याच चलिरहेछ। छोटा मङमा भर्सेस नेपाल माझ कर्नर किक नेपालको तर्फबाट किक गर्नु गइरहेछ। सुसाइड गोल भयो किपरको तर्फबाट। हेर्नुभयो तपाईँहरूले, फ्याँकेको बल त्यो किपरले तर आफ्नै पोस्टभित्र हालिपठायो। हजुरहरूलाई अहिले गरेको स्कोर बताउनु पर्दा छोटा मङमा 0 अनि नेपाल 1 गोल गरी अगाडि छ। सुसाइड गोल भयो अहिले। फल किक पाइरहेछ मङमायाको तर्फबाट, इन्डियाको बल।
दाइ भन्दा भन्दा दाइले त बिचरा
राम्रो बल लगेर गयो नेपालले, तर कर्नर किक हुनु गइरहेछ नेपालको तर्फबाट। आउट बल नेपालको तर्फबाट चान्स बल पाइरहेछ, बाट लगिरहेछ, सर्ट बल तर कर्नर किक गोल बचाउनु सफल छोटा मङको प्लेयर्स। कर्नर किक बल गर्नु गइरहेछ नेपाल एफसी। आउट बल, राम्रो चान्सेस बल पाइरहेछ मङमायाले, तर किपरबाट गोल बचाउनु सफल नेपालको किपरबाट। नेपालले चान्स बल पाइरहेछ तर किपरबाट सेभ, तर गोल। नेपालको खेलाडीले अति सुन्दर गोल गरेर फेरि अहिलेको हजुरहरूलाई स्कोर बताउनु पर्दा नेपाल एफसी 2 गोल गरी अगाडि छ भने छोटा मङमा एफसी 0मा रहेको छ। अति सुन्दर गोल नेपाल एफसी तर्फबाट। नेपालको तर्फबाट राम्रो चान्सेस पाइरहेछ। हेर्नुहोस् 2 नम्बरले पास गर्यो बल गोलकिपरको हातमा।
रोमाञ्चक गेम चलिरहेछ। हजुरहरूलाई स्कोर बताउनु पर्दा अहिले घडी नेपाल 2 गोल गरी अगाडि छ भने मङमाया छोटा मङमाया एफसी 0मा रहेको छ। मङमाया तर्फबाट बल लगेर जाँदैछ 4 नम्बर खेलाडीले, 7 नम्बरले चान्सेस बल पाइरहेछ।
हालिदेऊ न एउटा त।
राम्रो बल गएको थियो तर किपर बल गोल बचाउनु सफल। नेपालको गोलकिपरले अति राम्रो गोल बचायो।
एक गोल हालेको भए त राम्रो हुन्थ्यो।
यो 4 नम्बरले बल लगेर जान्छ मङमाया तर्फबाट, राम्रो रूपले मङमाया तर्फबाट।
उनीहरूको उयोहरू कोचहरू।
नेपालको तर्फबाट 17 नम्बर बल लगेर जाँदैछ।
ल ल ल उठ भन्दैछ दाईहरू, लैजाऊ बरु। ए अँ, यिनीहरू त साह्रै अल्छे रहेछ।
पास मिस मङमाया खेलाडीद्वारा।
17 मजाले रहेछ हौ।
मङमाया तर्फबाट बल राम्रो थियो तर पास मिस, ब्याक बल। नेपालको तर्फबाट बल लगेर जाँदैछ 17 नम्बर खेलाडीले, हेर्नुहोस् र कर्नर किक नेपालको तर्फबाट 2 नम्बरले पास, राम्रो बल भएको थियो तर पोजिसन बाहिर गोल हुन सकेन। ब्याक किक मङमायाको तर्फबाट कर्नर किक हुन गइरहेछ। नेपालको तर्फबाट बल लगेर जान्छ तर किपरको हातमा बल, गोल हुन सकेन। गोल मङमायाको तर्फबाट 1 गोल गरी अहिलेको हजुरहरूलाई स्कोर बताउनु पर्दाखेरि छोटा मङमाया एफसी 1 अनि नेपाल एफसी 2 गोल गरी चलिरहेछ अहिले गेम 2-1मा। कर्नर किक नेपालको तर्फबाट, आउट बल। फर्स्ट हाफको गेम समाप्त भयो। अनि अहिले हजुरहरूलाई स्कोर बताउनु पर्दा छोटा मङमाया एफसी 1 गोल अनि नेपाल एफसी 2 गोल गरी 2-1मा गेम चलिरहेछ। शेर्पा भ्लगमा हजुरहरूलाई फेरि कन्टिन्यू सेकेन्ड हाफको गेम देखाउनेछु। सेकेन्ड हाफको गेम सुरु हुन लागिरहेछ। चान्सेस बल पाइरहेछ मङमायाले, कर्नर किक। हजुरहरूलाई यो सेकेन्ड हाफको गेम देखाइरहेछु। अहिले हजुरहरूलाई स्कोर बताउनु पर्दा मङमाया 1 अनि नेपाल 2 गोल छन्। 2-1मा गेम चलिरहेछ। अफसाइड बल, राम्रो बल पाइरहेछ मङमायाको तर्फबाट तर कर्नर किक पाइरहेछ मङमायाको तर्फबाट। हेड बल, पेनल्टी जस्तो लाग्यो। अब हेर्नु साथीहरू,
रिप्ले देखाऊ।
पेनल्टी चान्स बल पाइरहेछ मङमायाको तर्फबाट। ह्यान्डबल सानो एरियामा पेनल्टी चान्स बल पाइरहेछ मङमायाको तर्फबाट। पेनल्टी गोल। अहिलेको हजुरहरूलाई स्कोर बताउनु पर्दाखेरि सेकेन्ड हाफको गेममा मङमाया 2 गोल अनि नेपाल एफसी 2 गोल गरी बराबरीमा चलिरहेछ। अति रोमाञ्चक खेल भइरहेछ सेकेन्ड हाफको गेममा। मङमाया खेलाडी इन्जुर भइरहेछ। मङमाया तर्फबाट बल लगेर जाँदै खेलाडीले पास राम्रो राम्रो तर गोल हाल्न सकेन, तर पोस्टदेखि बाहिर। अति रोमाञ्चक गेम चलिरहेछ अहिले सेकेन्ड हाफको गेम हजुरहरूलाई बताउनु पर्छ। अहिलेको स्कोर फेरि बताउनु पर्दाखेरि मङमाया 2 अनि छिमेकी राज्य नेपाल 2 बराबरीमा चलिरहेको सेकेन्ड हाफ गेम। मङमायाको तर्फबाट बल लगेर जाँदैछ। ब्याक बल, नेपाल खेलाडी बल बोलाएर लगिरहेछ। कर्नर किक पाइरहेछ नेपाल तर्फबाट। आउट बल नेपाल एफसीको तर्फबाट फल किक हुनु गइरहेछ। जर्सी नम्बर 10ले फल किक गरिरहेछ। कर्नर किक बल राम्रो बल निकालेको थियो तर पोस्टदेखि माथि। कर्नर किक नेपालको तर्फबाट।
अनि त्यो भनेर सल्लाह गरेर आज सिधै बसेको त।
किपर अगाडि बढिरहेछ। आउट बल, राम्रो बल पाइरहेछ तर कर्नर किक नेपालको तर्फबाट पायो।
अन्त मैले यहाँ भेट्दा चाहिँ भएर चाहिँ अब कति बेलासम्म चाहिँ
अफसाइड बल। सेकेन्ड हाफको गेम अति रोमाञ्चक गेम भइरहेछ। हजुरहरूलाई फेरि अहिले स्कोर बताउनु पर्दाखेरि शेर्पा ब्लकमा नेपाल एफसी 2 अनि छोटा मङमा 2 गरी बराबरीमा चलिरहेछ। अति रोमाञ्चक खेला भइरहेछ। अफसाइड बल मङमाया तर्फबाट बल बाहिर रहेछ। कर्नर किक मङमाया तर्फबाट राम्रो तर पोस्टदेखि बाहिर राम्रो हेड गरेको थियो। मङमायाको तर्फबाट फल किक पाइरहेछ। राम्रो सर्ट निकालेको थियो तर पोस्टदेखि बाहिर गोल हुन सकेन। कर्नर किक नेपालको तर्फबाट। राम्रो सर्ट निकालेको थियो नेपालको 17 नम्बर खेलाडीले तर पोस्टदेखि माथि गोल हुन सकेन। राम्रो सर्ट निकालेको थियो तर पोस्टदेखि बाहिर चान्सेस बल गुमायो मङमायाले। अहिले गइरहेछ नेपालको 10 नम्बरले बल लगेर गइरहेछ खेलाडीले। आउट बल बल गइरहेछ नेपालको मङमाया तर्फबाट। चान्स बल पाएको थियो मङमायाले, बल निकालेको थियो तर पोस्टदेखि माथि गोल हुन सकेन। अनि हजुर अन्तिम चरणको यो सेकेन्ड हाफको स्कोर बताउनु पर्दाखेरि नेपाल 2 अनि मङमाया एफसी 2 गरी बराबरीमा चलिरहेछ। अति रोमाञ्चक म्याच भइरहेछ। कर्नर किक पाइरहेछ मङमायाको तर्फबाट। आउट बल। दर्शकहरू भिड हेर्नुहोस्। रोमाञ्चक म्याच चलिरहेछ। बल लगेर गइरहेछ। पास मिस। फेरि नेपालको 12 नम्बर खेलाडीले बलबाट लगिरहेछ। पास मिस, अफसाइड बल। राम्रो बल लगिरहेछ मङमायाको तर्फबाट। बल निकालेको थियो तर पोजिसनमाथि गोल हुन सकेन। हजुरहरूलाई फेरि अहिले स्कोर बताउनु पर्दा यो सेकेन्ड हाफको अन्तिम चरणको गेममा नेपाल 2 अनि मङमाया 2 गरी बराबरीमा छ। अति रोमाञ्चक गेम चलिरहेछ। राम्रो सर्ट तर पोजिसन बाहिर गोल हुन सकेन। ब्याकसुट। नेपालको तर्फबाट अति सुन्दर गोल गरी 3 गोल गरी अगाडि छ भने छोटा मङमाया 2मा रहेको छ। यो अन्तिम चरण गेम एक्स्ट्रा टाइम 4 मिनट रहेको थियो। अति रोमाञ्चक गेम चलिरहेको थियो। अनि अहिले हजुरहरूलाई स्कोर बताउनु पर्दाखेरि छोटा मङमाया 2 अनि नेपाल 3 गरी 3-1 को गेम चलिरहेछ।
राम्रो हुँदैछ नि।
अन्तिम चरणको अति राम्रो सुन्दर गोल गरी नेपाल 3 गोल गरी अगाडि छ भने छोटा मङमाया एफसी 2मा रहेको छ। 17 नम्बर खेलाडी नेपालको तर्फबाट अति राम्रो बल गइरहेछ, राम्रो सर्ट गरेको थियो तर किपरबाट सेभ, राम्रो सेभ। आउट बल नेपालको तर्फबाट,
खेलेर गोल हाल्यो मेसीले।
राम्रो सर्ट गरेको थियो, आउट बल।
उसले खेलेर जित्यो, जित्यो मेसीले। त्यत्रो मोटोलाई के तान्नु
अति राम्रो लुकिङ गरेछ नेपालको 7 नम्बर खेलाडी बल लगेर गएछ, आउट बल। आजको खेला समाप्त भयो। हजुरहरूलाई आजको स्कोर बताउनु पर्दाखेरि नेपाल 3 गोल गरी क्वार्टर फाइनल, नेपाल 3 गोल गरी क्वार्टर फाइनल प्रवेश गरेछ भने छोटा मङमाया एफसी 2मा रहेर आजको विजय दल नेपालका एफसी बनेका छन्।
र आजको खेल।
हवस् साथीहरू, आज शेर्पा भ्लगमा के कसो लाग्यो यो जुन मंगपु यो रम्बी गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनद्वारा मिनी गोल्ड कपको आज प्री क्वार्टर म्याचमा तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजको विजय दल नेपाल बनिन पुगेको छ भने फेरि तपाईँहरूलाई यसरी नयाँ नयाँ भिडियो ल्याएर शेर्पा भ्लगमा हजुर माझ आउनेछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.